नमस्कार, यो खबरभित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, यो देशको पूर्वाधार क्षेत्रमा यति धेरै व्यथिति छ कि जसको निरूपण त्यत्तिकै सहजै हुँदैन, किनभने यहाँ ठेक्का हत्याउन र कमिसन कुम्ल्याउनकै लागि आयोजना अघि बढाइन्छ। जब आयोजना निर्माणको प्रारम्भ हुन्छ तबदेखि त्यस्ता आयोजनाको दुर्दिन सुरु हुन्छ। चाहे राष्ट्रिय गौरवका आयोजना हुन् या प्रादेशिक सामरिक महत्त्वकै किन नहुन्, अधिकांश आयोजनाको कन्त बिजोग छ। त्यस्तै कन्त बिजोग दारुण कथा छ काभ्रे र मकवानपुर जोड्ने सिक्रे दोभान स्थितको बागमती खोलाको पुल। यही पुलभित्रको भित्री कथा कस्तो छ त्यो देखाउनेछौँ आजको खबरभित्रको खबरमा। तपाई हामीले अहिलेसम्म सामान्यता सुन्दै आएको र थाहा पाउँदै आएको कुरा कुनै पनि आयोजना बन्नु पूर्व सम्बन्धित स्थलमै पुगेर सर्वे गरिन्छ। स्थलगत सर्वेपछि मात्रै आयोजनाको अनुमानित लागत तय गरिन्छ। तर यहाँ त कोठामै बसेर गुगल म्याप हेरेर बागमती खोलाको पुलको लागत इस्टिमेट तयार गरियो। यति मात्रै होइन, सडक नै थिएन यस पुल जोड्ने स्थानमा, तर सडकै नभएको स्थानमा गुगल म्याप हेरेर कसरी बन्यो लागत इस्टिमेट। पुलको इस्टिमेट गुगल म्यापबाटै, सडक नभएकै खोलामा पुलको दुर्दशा, ठेकेदारलाई बहाना। यो पुलको इस्टिमेट कसरी गरियो होला? पक्कै पनि तपाईले भन्नुहुनेछ स्थलगत अध्ययन गरेरै बनाइए होला। तर काभ्रे र मकवानपुर जोड्ने गरी बनाउन थालिएको सिक्रे दोभानस्थित बागमती खोलाको पुलको कथा तपाईले आकलन गरे जस्तो छैन। यस पुलको कथा गुगल म्यापबाटै सुरु भएको छ। यो दृश्य हेर्नुहोस्। यो अलपत्र पारिएको सिक्रे खोला दोभान स्थितको बागमती खोलाको पुल हो, जुन पुल 6 वर्षदेखि यस्तै छ। कहिले बेला बेलामा ठेकेदार कम्पनीले भित्तो कोट्याउँछन्, फेरि 2-4 महिना गुमनाम हुन्छन्। यो बागमती खोलाको पुलको यो कथा केही सन्दर्भ सुनेपछि तपाई पनि अचम्ममा पर्नुभयो होला। गुगलबाटै पुलको एस्टिमेट बनाउने कस्ता प्राविधिक होलान्, ती विलक्षण क्षमताका प्राविधिक को होलान्? हामीले जिज्ञासा राखेर जान्ने प्रयास गरे पनि त्यसको जवाफ पाएका छैनौँ। यो सामग्री तयार पार्दासम्म तपाई हामीले अहिलेसम्म सामान्यता थाहा पाएको कुरा यही हो कि कुनै पनि आयोजना बन्नु पूर्व सर्वे गरिन्छ, त्यही सर्वेको आधारमा त्यसको अनुमानित लागत तय गरिन्छ। यो पुल निर्माण गर्नु पूर्व सर्वे त भयो, तर कोठाभित्र बसेर गुगल हेरेर। हामीलाई जानकारीमा आए अनुसार गुगल हेरेर पुलको लागत एस्टिमेट गरिएको प्रसङ्ग सम्भवतः यो पहिलो नै हुन सक्छ। गुगल म्यापको एस्टिमेटले झुक्क्याउँदा ठेकेदार कम्पनीलाई कसरी भयो आपत? इन्जिनियरले गुगल म्याप र त्यस आसपासका मानिसले भनेको आधारमा दुई जिल्लालाई जोड्ने पक्की पुलको नक्साको डिजाइन गरेको बुझिएको छ। बागमती गाउँपालिका अध्यक्ष सार्केश घलानका अनुसार इन्जिनियरले पुल बनाउने स्थानमा नपुगी भोर्लेनीसम्म गई त्यस आसपाससम्म बनेको पुलको आधारमा डिजाइन तयार पारेको दावी गरेका छन्। त्यस्तै महावीर शिखर तामाकोशी जेबी कम्पनीका प्रतिनिधि खड्गबहादुर गोपालीले आफूहरूले सोइल परीक्षण गर्दाको वस्तुगत स्थिति र इन्जिनियरको डिजाइन नै नमिलेको दावी गरेका छन्। उनले इन्जिनियरले गलत डिजाइन गरेकोले पुल निर्माण गर्न कठिन भएको कम्पनीका प्रतिनिधि गोपालीको दावी छ।
हामीले बाटो बनाएका छौँ, हाम्रो पैसा चाहियो, हामीलाई दिनु पर्यो हजुर भन्दाखेरि अब त्यहाँको डिसाबले खै भेरिएसन अर्डर ल्याउ त भन्यो भने भेरिएसन अर्डर हामीले पहिले ल्याउनुहोस् भन्दा भन्दै जीबी साहबबाट हामीले अब यो सर्वे पुरा गरौँ, पुरा गरेपछि एकैपटक दिने भनेर भन्नुभयो र दिनु भएन र हामीले पाएनौँ। नपाएपछि पटक पटक ताकेता गर्दाखेरि पनि पाएनौँ र अब चाहिँ यो हुँदा हुँदै जीबी सरै खारेज भयो। खारेज भएपछि अब कसले दिने भेरिएसन अर्डर? हामीले भेरिएसन पाएनौँ र यहाँ डी साहबले सही गरेको छ। यहाँ मेन कुरो साइड कस्तो ठाउँ थियो भने पहिला 200 मिटर जति तल थियो र पछि फेरि माथि सार्यो। त्यो साइडमा ढुङ्गै ढुङ्गा, हामीले 180को रिग मेसिन ल्याएर त्यहाँ काम गऱ्यौँ। काम गर्न नसकेर त्यो मेसिन फिर्ता पठाएर फेरि हामीले अहिले 235को चाहिँ पावरको दिल्लीबाट चाहिँ नयाँ मेसिन 9-10 करोड जाने ल्याएका छौँ। र गत वर्ष काम गरेको पानी काठमाडौँमा पानी परेपछि यहाँ आउँछ र डाइभर्सन गर्ने ठाउँ पनि छैन, खोजमा छ। र अलिकति यो चाहिँ जुन इस्टिमेट नै जुन ठाउँमा राख्नुपर्ने हो त्यो नै त्यो खोलामा त्यो पुल राख्नु नै गलत डिजाइन जस्तो हामीलाई लाग्छ र हामीले धेरै दुःख पाएका छौँ र गरेको कामको पैसा पनि दिँदैन। हामीले सचिवज्यूहरूसँग धाइसक्यौँ, मन्त्रालय धाइसक्यौँ, अफिस धाइसक्यौँ, अब पैसा दिँदैन अनि काम मात्रै गर भन्छ। काम त हामीले गरिरहेका छौँ, अहिले पनि हाम्रो काम भट्टाभट भइरहेको जानकारी गराउन चाहन्छु र हामीले गरेको कामको मूल्याङ्कन गरी हामीलाई चाहिँ पैसा चाहियो।
ठेकेदार भन्छन्, हामीले परीक्षण गर्दा जमिनमुनि ढुङ्गा नै ढुङ्गा देखिएपछि ओपन फाउन्डेसनमा काम गर्न सुझाए पनि मानेनन्। पाइल नभई ओपन फाउन्डेसनमा काम गर्नुपर्ने थियो। इन्जिनियरले हचुवामा डिजाइन गरेको र यस विषयमा इन्जिनियरसँग बुझ्न खोज्दा सम्पर्कमा आएका छैनन्। निर्माण कम्पनीका प्रतिनिधि गोपालीका अनुसार 2076 भदौ 30मा निर्माण कार्य सक्ने गरी 2074 असार 30 गते भ्याट बाहेक 11 करोड 65 लाख रुपैयाँमा सम्झौता गरेको थियो। तर सम्झौता अवधिमा 115 मिटर लामो बन्ने पुलको निर्माण सम्पन्न नभएपछि पुनः 2077 फागुन 14 सम्मको लागि म्याद थप गरिएको थियो। उक्त अवधि पनि सकिएसँगै कम्पनीले म्याद थप गर्न भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेश अन्तर्गत यातायात पूर्वाधार निर्देशनालयमा फाइल पेश गरिएको थियो। त्यसपछि यो पुलको म्याद 2080 साल असारसम्म थपिएको छ। यद्यपि सुस्ता गतिमा निर्माण कार्य भने अहिले पनि भइरहेको छ। भौतिक प्रगति 12.35% मात्र, ठेकेदार भन्छन् भुक्तानी पाइएन। तत्कालीन मकवानपुर जिल्ला विकास समितिले पक्की पुल निर्माणका लागि ठेक्का लगाएकोमा राज्यको पुनर्संरचनासँगै अहिले पूर्वाधार विकास कार्यालय चितवनले हेरिरहेको छ। आयोजनाको म्याद दुई पटक थप भई करिब 1.5 वर्ष बितिसक्दा भौतिक प्रगति 12.35% छ। काभ्रेको खानी खोला 5 र मकवानपुरको बागमती 5 सिक्रे दोभान स्थित बागमती खोलामा पक्की पुल निर्माण भने टिठलाग्दो छ। दर्शकवृन्द, आजभन्दा 6 वर्ष अघि सिक्रे दोभान स्थित बागमती पुलको ठेक्का आयोजनाको टेन्डर आह्वान गरियो। साबिकको जिल्ला विकास समितिले यस ठाउँमा करिब 12 करोडको लागतमा ठेक्का लगाएको थियो। तर गुगल म्याप हेरेर लागत इस्टिमेट कसरी र कसले बनायो त्यो अहिलेसम्म पर्दाभित्रै छ। स्वयं ठेकेदार कम्पनीले पनि कुन कन्सल्टेन्सीले इस्टिमेट बनायो भन्नेमा सरकारी अधिकारी नै बेखबर छन्। यो बैराग लाग्दो ठेक्का आयोजना कहिले पुरा होला त? थप प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, काभ्रे मकवानपुर जोड्ने सिक्रे दोभान स्थित पुल बनेको भए यति बेला धेरै सवारी साधन तथा ढुवानीका साधनहरू आउजाउ गरिरहेका हुन्थ्यो होला, जसले यस क्षेत्रको आर्थिक सुधार गर्ने मात्रै होइन, यहाँका जनताको विकासको चाहनालाई थोरै भए पनि परिपूर्ति गर्थ्यो होला। तर गुगल म्याप हेरेर एस्टिमेट गरिएको यो आयोजना 6 वर्षसम्म पनि बनेन। ठेकेदार कम्पनीले अनेकन बहानाबाजी गर्दै आयो भने स्थानीयले अझै दुःख भोग्दैछन्। यो पुल समयमै नबन्दा कस्तो शास्ति भोगेका छन् स्थानीयले।
वर्षमा पनि बन्न नसकेको यो पुल हो काभ्रे र मकवानपुर जोड्ने सिक्री दोभान स्थित बागमती खोलाको। जुन पुल तोकिएको मितिमा बनिसकेको भए यहाँका स्थानीयको दुःख धेरै हरण हुन्थ्यो होला। तर पुल बनाउन थालेको यतिका वर्ष भइसक्दा पनि पुल बन्छ कि बन्दैन, कोही कसैको भरपर्दो जवाब छैन अहिलेसम्म। उता ठेकेदार कम्पनीहरू सरकारी अड्डामाथि दोषको भारी बोकाउँदै आएका छन्। सरकारी अड्डाहरू सडक नभएकै यस ठाउँमा पुल बनाउने इष्टिमेट गरेर टेन्डर आह्वान गर्ने गरेका छन्, जहाँ निर्माणाधीन पुलको रमिता देखिएको छ। औँसी पूर्णिमा साइत गरेर निर्माण हुने र फेरि बन्द हुने यस्तै यस्तै गरेर 6 वर्ष गुजारिसकिएको छ। यो सिक्री दोभान स्थितको बागमती खोला पुल, जहाँ पुल बनिरहेको छ। यहाँ सडक थिएन। सडक नभएको स्थानमा ठेक्का आह्वान भएपछि महावीर शिखर तामाकोशी जेबी कम्पनीले जिम्मा लियो। तर कम्पनीको प्रतिनिधि खड्गबहादुर गोपाली साबिककै जिल्ला विकास जिम्मेवार भएको दावी गर्छन्।
जिल्ला विकास समिति कार्यालय मकवानपुर हेटौडाले टेन्डर निकालेको यो टेन्डर निकालेपछि हामी साइड हेर्न गयौँ। अब जुन ठाउँमा पुल बनाउनु पर्ने हो त्यो ठाउँमा जानलाई बाटै थिएन। 5.5 किलोमिटर बाटो हामीले पछि बनाएका छौँ र बाटो बनाउन जम्मा दुई किलोमिटरको चाहिँ क्वान्टिटी राखेको रहेछ। र अनि यो भोर्लिनीको बाटोबाट खोलाको छेउ बाटोबाट मान्छेको जमिन पर्ने घर पर्ने भनेर अब त्यहाँ लोकल बासिन्दाले बनाउनै दिएन। त्यहाँ बागमती गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष लगायत सम्पूर्ण त्यहाँको जनसमुदायहरूले यहाँबाट हुँदैन, हामी खेत पनि दिँदैन, हाम्रो घर पर्छ, यो खोला छेउबाट काम गर्दाखेरि भोलि बाटो रहँदैन, त्यस कारण हामी बनाउन दिँदैनौँ भनेपछि हामी त्यसै अल्मल्यौँ। अल्मलिएर हामीलाई काम गर्ने वातावरण भएन। हामी 3-4 महिना काम नै रोक्नु पर्यो, काम गर्न दिएन।
थाहा नगरपालिका र पूर्व उपप्रमुख समेत रहेका खड्गबहादुर गोपाली पनि यस आयोजनाको जिम्मा लिने कम्पनीमा संलग्न छन्। उनै थाहा नगरका पूर्व उपप्रमुख नेपाली संलग्न भएको यो आयोजना भने अल्पत्र छ। कम्पनीका मानिसहरू भनिरहेका छन्, साबिकको जिल्ला विकास समितिका जिम्मेवारहरूकै कारण पुल समयमै बनेन, तर सडक नै नभएको खोलामा पुलको ठेक्का किन लिएको भन्नेमा कम्पनीलाई हेक्का किन नभएको होला? ठेक्का ठेक्काका लागि गर्न खोजिएको देखिन्छ यहाँ, होइन भने सडक नभएको स्थानमा पुल कसरी बनाउने भन्नेमा कम्पनीलाई पनि हिक्का त हुनु पर्थ्यो होला नि। यस्तै गोर्खाको जरेबगरमा दरौदी नदीमाथि सडक बिनै पुल निर्माण गरिएको थियो। खेत र पहराको बीचमा 5 करोड रुपैयाँको लागतमा मोटेरेबल पुल निर्माणले निकै चर्चा पाएको थियो। गण्डकी प्रदेशका तत्कालीन भौतिक पूर्वाधार मन्त्री राम शरणले सडक नभएको खोलामा पुल निर्माणले स्थानीय चकित भएका थिए। निर्माण कम्पनीलाई ठेक्का र सरकारी हाकिमहरूलाई कमिसनकै स्वार्थमा सडकले नजोडिएको स्थानमा पनि पुल बनाउन ठेक्का लगाइयो। पुलमा ठेक्का लागेपछि पुल बन्ला वा आवत जावतमा दुःखको हरण होला भन्ने अपेक्षा छ स्थानीयको। पुल निर्माण होला र यातायात सहज होला भन्ने आशामा थिए स्थानीय, तर शिलान्यास भएको लामो समयदेखि पुल निर्माण होला र आवत जावत सहज होला भन्ने आशामा थिए स्थानीय, तर शिलान्यास भएको लामो समयदेखि पनि पुलको यो कन्त बिजोगले इन्तु न चिन्तु भएको बताउँछन् स्थानीय अर्जुन लामा।
पुल चाहिँ नबन्दाखेरि जुन खानी खोला र महाभारत अथवा हेटौँडामा जुन हाम्रो आवत जावतको अथवा जति पनि ढुवानीको सामानहरू हुन्थ्यो त्यो चाहिँ असहज भएको छ। यो पुलले गर्दाखेरि धेरै असहज भएको छ। अब पुल बन्यो भने यहाँको र सदरमुकाम हाम्रो राजधानी जोड्ने चाहिँ सहज हुन्छ भन्ने।
बागमती खोलाको किनारसम्म काभ्रे र मकवानपुर दुवै जिल्लातर्फबाट कच्ची सडक बने पनि पुल निर्माण नहुँदा यातायात सञ्चालनमा समस्या छ। पुल नबन्दा कामकाज र बजारका लागि एक दिन धाएरै बनेपासम्म पुग्नु परेको छ स्थानीयलाई। पुल शिलान्यास लगतै बनेको भए प्रदेशको राजधानी हेटौडासम्म पुग्न सहज हुन्थ्यो यस क्षेत्रका नागरिकलाई। बिहान गएर साँझसम्म फर्किन सकिन्थ्यो, तर पुल नबन्दा बनेपासम्म जानु बाहेक अर्को विकल्प उनीहरूसँग छैन। प्रदेशको राजधानी हेटौडालाई यस खोलाले जोड्ने हुँदा खानी खोलाको विकासका लागि यो पुल चाँडोभन्दा चाँडो पुल निर्माण सम्पन्न हुनुपर्ने स्थानीयहरूको माग छ। समयमा पुल नबन्दा स्थानीयलाई दैनिक कामकाज गर्न मात्र होइन, यस क्षेत्रको समग्र विकासमा प्रभाव परेको स्थानीय विजय कुमार लोप्चन बताउँछन्।
पुल बन्यो भने धेरै भन्दा धेरै सहज हुन्छ। यो खानी खोलावासीको निम्ति यो पनौती बनेपाभन्दा धेरै नजिक भएको कारणले यो हेटौँडासँग जोड्ने यो खानी खोलाको चाहिँ धेरै नजिक भएको कारणले धेरै सहज र धेरै सुविधा चाहिँ हुन्छ यो खानी खोलावासीहरूलाई।
दुई जिल्लाको आर्थिक सामाजिक महत्त्वको रूपमा हेरिएको यो पुल बन्न सकेको छैन। काभ्रेको महाभारत र खानीखोला गाउँपालिकालाई प्रदेशको राजधानी हेटौडासम्म जोड्नका लागि पुल निर्माणको विकल्प छैन। पुल चाँडै सम्पन्न गराउनका लागि आफूले पहल गरिरहेको दावी गर्छन् खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङ।
यो पुल बन्दाखेरि चाहिँ खानीखोला गाउँपालिका मात्रै होइन, काभ्रे जिल्लाको अर्को गाउँपालिका महाभारत गाउँपालिकालाई समेत यहाँको दैनिक जीवनलाई समृद्धिको यात्रातर्फ अगाडि बढाउनको लागि ठुलो टेवा पुग्नेछ। अझ म त यति नै यो पनि भन्छु, यो पुल सम्पन्न भयो भने खानीखोलाको क्रान्ति सुरुवात हुन्छ। किनभने यहाँको दैनिकी आवत जावतका हिसाबले, यहाँको चाहिँ आर्थिक हिसाबले, यहाँको उत्पादनलाई चाहिँ बजारमा निर्यात गर्ने हिसाबले, बजारसँगको सम्बन्ध एकदम निकट बनाउने हिसाबले यो पुलको धेरै ठुलो महत्त्व छ। त्यसकारण यो पुल छिटो बनिनुपर्छ भन्ने नै हो।
2073मा साबिकको जिल्ला विकास समितिको कार्यालय मकवानपुरले बोलपत्र आह्वान गरेको थियो। ठेक्का आह्वानपछि महावीर शिखर तामाकोशीले जिम्मा लियो। कम्पनीले 2076 भदौ 30मा निर्माण कार्य गर्ने गरी सम्झौता गरेको थियो। 2074 असार 30 11 करोड 65 लाख रुपैयाँमा सम्झौता गरिएको थियो। तर सम्झौता अवधिमा पुलको निर्माण सम्पन्न नभएपछि पटक पटक म्याद थपिएको थियो। 2077 फागुन 14 सम्मका लागि म्याद थप गरिएको थियो। दुई पटक आयोजनाको म्याद थप गरिए पनि पुल निर्माण कहिले हुने हो, कोही कसैले जवाफ दिएको छैन।
हो, बागमती खोलामा पुल नबन्दा निर्माण कम्पनीलाई कारवाही गर्नुपर्ने थियो सरकारले, तर महावीर शिखर तमोर जेभी कम्पनीमाथि कारवाही होइन, बरु पटक पटक म्याद थपेर उल्टै राहत दिएको छ। स्थानीयलाई आहत भएको छ, आयोजना समेत महँगो बन्दै गएको छ। तर यस प्रदेशका पूर्व मुख्यमन्त्री मन्त्रीहरूले पटक पटक निरीक्षण पनि गरे। मन्त्री र नेताहरूको स्तनबाजी गर्ने मात्रै परिचय बनेको यो पुल नबन्दा स्थानीयले दर्द भोगिरहेका छन्। नेता र मन्त्रीका चटके प्रचारबाजी गर्ने यो पुल कहिले बन्छ भनेर हामीले पूर्वाधार विकास कार्यालय र ठेकेदार कम्पनीसँग जिज्ञासा राखेका छौँ। त्यो देखाउनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, बागमती खोलाको पुल नबनेपछि स्थानीय तहका प्रमुखहरूले पटक पटक पहल गरे, प्रदेश मन्त्रालय धाए, सङ्घीय मन्त्रालयमा मन्त्री र सचिवलाई पनि धेरै हार गुहार गरे। हार गुहार गर्दा गर्दा 6 वर्ष बितिसक्यो। पुल निर्माणको भौतिक प्रगति 1/4 पनि भएको छैन। सरकारी हाकिमहरूले भौतिक प्रगति भएको दावी गर्न छोडेका छैनन्। उता मुख्यमन्त्रीदेखि नेताले अनेकन सस्तो लोकप्रियताका लागि निरीक्षण गर्दै आएका छन्। पुलको निरीक्षण ककसले गरे सस्तो लोकप्रियताको लागि, यो हेर्नुहोस्।
नेतादेखि मुख्यमन्त्रीका चटके प्रचारबाजी, पुलको दुर्दशा हेर्न बाध्य स्थानीय। गुगल म्याप हेरेर इष्टिमेट गरेर निर्माणाधीन रहेको यो पुलको अर्को पनि रोचक प्रसङ्ग छ। त्यो हो, सडक छैन तर पुल निर्माण गर्न थालिएको छ।
यही रोचक विषय गुगल म्याप हेरेर इष्टिमेट गरिएको विषयमा हामीले बागमती प्रदेश अन्तर्गतको भौतिक पूर्वाधार मन्त्रालय मातहतमा रहेको पूर्वाधार कार्यालय चितवनका प्रमुख वीरेन्द्र चौधरीलाई जिज्ञासा राखेका थियौं। सडक नभएको खोलामा पुल कसरी बनाउन थाल्नुभयो? हाम्रो जिज्ञासामा कार्यालय प्रमुख चौधरी भने यस्तो बताउँछन्।
बाटो नै नभएको ठाउँमा पुल बनाएको गुगलको म्यापबाट हेरेर चाहिँ यो सर्वे गरेको भनेर चाहिँ उहाँ ठेकेदारले भनिरहनु भएको छ होइन, के हो यो चाहिँ?
हजुर, अब त्यो त 2072 सालको कुरो हो, त्यो जिल्ला विकासले निकालेको टेन्डर हो, हामीले निकाले पनि होइन। तर बाटो नभएको होइन, बाटो थियो, बाटो काट्नलाई नै ठेक्कापट्टा गरेर त्यसमा उहाँहरूले 2-3 किलोमिटर काट्ने, 2-3 किलोमिटर पहिला गाउँपालिकाले काट्ने, त्यस्तो गरेर नै टेन्डर भएको। पहिला थिएन, काटकुट गरेर बनाएर अहिले काम हुँदैछ। पहिला बाटो चाहिँ थिएन, गोरेटो जस्तो थियो।
काभ्रे र मकवानपुर जोड्ने सिक्रे दोबान स्थित बागमती खोलाको पक्की पुल बन्न सकेन 6 वर्षदेखि। तर गएको साल 2078 चैतमा पूर्व मुख्यमन्त्री राजेन्द्र पाण्डेले स्थलगत निरीक्षण गरेका थिए। झ्यालै पछि प्रदेशको मन्त्रालय राखेर निकै चर्चा कमाएका उनै पूर्व मुख्यमन्त्री पाण्डेले आफ्नो कार्यकालमा पनि सम्पन्न गराउन सकेनन् बागमती खोलामाथि यो पुल। सस्तो लोकप्रियता कमाउन स्टन्टबाजी गरेका उनै पाण्डे यति बेला प्रतिनिधि सभाका सांसद छन्। नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका पूर्व मुख्यमन्त्री पाण्डेले जति पटक निरीक्षण गरे पनि भौतिक प्रगति हुन नसकेको यही पुलसम्म पुग्न सडक समेत थिएन। यद्यपि पछिल्लो समय पुलसम्म सडक बनाइएको छ, त्यो पनि ठेकेदार कम्पनीले सडकको ट्र्याक खोलिएको उसले दाबी गरेको छ।
5.5 किलो 5.75 किलोमिटर भयो भने त्यतैबाट जाने भनेपछि हाम्रो एग्रिमेन्ट भएको 2 महिनाको 2 वर्षको, तर 2 वर्ष हामीलाई यो काम गर्नै लाग्यो, बाटो बनाउन लाग्यो। बाटोमा पहराहरू, ठुला ठुला ढुङ्गाहरू र भएकोले गर्दा ब्लास्टिङसम्म गर्नुपर्ने स्थिति खालको ढुङ्गा हामीले ब्रेकर लगाएर स्थिति लगाइसकेपछि काम गऱ्यौँ, सम्पूर्ण गऱ्यौँ। अनि हामीले यो प्लान अफ प्रोफाइल छ हाम्रो, जोइन्ट सर्वे गरेका छौँ। यो जोइन्ट सर्वे गरेका छौँ। जोइन्ट सर्वे गरेर अहिले करिब हाम्रो 2 करोड पैसा आउनु पऱ्यो। 2 करोड पैसा अहिले चाहिँ हामीले पाएका छैनौँ। किन पाएका छैनौँ भने अब त्यो त्यति बेला चाहिँ हामीले काम गर्दा गर्दै अब जीवी 81 डिजल्भ भयो। डिजल्भ भएपछि अब त्यहाँ प्राविधिक पनि छैन, कोही पनि छैन, दर्ता गरेर चलानी गर्ने ठाउँ पनि छैन र 8-9 महिना हामी त्यसै निवेदन दर्ता गर्ने ठाउँ नभएर अल्मल्यौँ।
पूर्व मुख्यमन्त्री पाण्डेले त्यतिबेला भनेका थिए, काभ्रे, सिन्धुली र मकवानपुर नागरिक प्रदेशको राजधानी आउन सहज हुने भन्दै छिटोभन्दा छिटो पुलको काम सम्पन्न होस्। यदि समयमै पुल निर्माण कार्यमा ढिलाइ गरे कम्पनीलाई कालो सूचीमा राखेर कारबाही गर्ने चेतावनी समेत दिएका थिए पूर्व मुख्यमन्त्री पाण्डेले। अहिले बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेल छन्। उनले यस पुलको विषयमा मुख खोलेका छैनन्। यस ठाउँमा पुल बनेसँगै विकट डाँडापारी सुगम बन्नुका साथै यहाँका धेरैभन्दा धेरै स्थानीयले राहत पाउने थिए। पुलबाट काभ्रेका महाभारत, खानीखोला र ललितपुरको बागमती गाउँपालिकाबाट काठमाडौँ र हेटौडा आवत जावत गर्ने सवारी साधन 12 महिना नै निर्बाध रूपमा चलाउन सकिन्छ।
यो 73 सालमा जिल्ला विकास कार्यालय मकवानपुरबाट बोलपत्र आह्वान भएर चाहिँ अगाडि बढेको पुल हो। यो पुल चाहिँ छिटो नबन्नको कारण त मैले ठ्याक्कै ठोस रूपमा त कसरी बताउँ, निर्माण व्यवसायीको ढिलासुस्तीपनाले हो वा अफिसको चाहिँ ताकेताको कमीको कारणले हो। हामी आफ्नै ठाउँबाट चाहिँ लगातार सम्बन्धित अफिसमा कुरा गरिराखेका हुन्छौँ। दैनिक रूपमा ठेकदारलाई चाहिँ हामीले स्थानीय बासिन्दाको हिसाबले हामी आइसकेपछि लगातार फलो गरिरहेका हुन्छौँ, तर पनि यहाँ ढिला सुस्ती भइरहेको छ। यो कुरा चाहिँ अब अलिकति बुझ्न सकिरहेका छैन। म दिनको एकचोटि जस्तो ठेकदारलाई मैले पनि फोन गर्छु, हुँदैछ गर्दैछौँ भनिराख्नु भएको छ। यो साल अलिकति काम अगाडि बढ्न खोजेको हो कि जस्तो महसुस चाहिँ मलाई भइरहेको छ। अब विगतमा किन ढिलो भयो भन्ने कुराको मैले त्यति धेरै चाहिँ जानकारी प्राप्त चाहिँ गर्न सकिनँ। विगतका प्रत्येक वर्षहरूमा जस्तो 2 वर्ष अगाडि 1.5 वर्ष अगाडि नै भनौँ, हाम्रो मुख्यमन्त्री राजेन्द्र पाण्डे हुँदाखेरि पनि उहाँलाई हामीले यहाँ भिजिट गराएका थियौँ। बागमती प्रदेशको मुख्यमन्त्री हुँदाखेरि हामीले यो छिटो गर्नु पर्यो भनेर उहाँलाई भिजिट गराएका थियौँ। त्योभन्दा अगाडि पनि 74 सालदेखि लगातार माननीय सांसदज्यूहरू मार्फत यो पुल छिटो बन्नु पर्यो क्या, तपाईँहरूले पहल गर्नु पर्यो भनेर हामीले भनिराखेका हुन्थ्यौँ। उहाँहरूले पनि सम्बन्धित अफिसमा चाहिँ ताकेत गरिराखेको हामीले महसुस गरेका थियौँ। तर कहाँको कारणले ढिला भइरहेको छ, के कारणले ढिलो भइरहेको छ भन्ने कुरा चाहिँ ठ्याक्कै बताउन सकेन।
तर यही पुल निर्माण गर्न भन्दै पटक पटक म्याद थपिएको छ। नेता र मुख्यमन्त्रीहरूले निरीक्षणको चटके प्रचार गर्दै आएका छन्, तर आयोजनाको दुई दुई पटक म्याद थप्दा पनि कहिले सम्पन्न हुने अत्तो पत्तो छैन। तत्कालीन मकवानपुर जिल्ला विकास समितिले पक्की पुल निर्माणका लागि ठेक्का लगाएकोमा राज्यको पुनर्संरचनासँगै अहिले पूर्वाधार विकास कार्यालय चितवनले हेरिरहेको छ। 6 वर्षसम्म पनि सम्पन्न नभएको यस पुलको विषयमा पूर्वाधार विकास कार्यालय चितवनका पूर्वाधार प्रमुख वीरेन्द्र चौधरी पुल चाँडै सम्पन्न हुने दावी गर्छन्।
असारसम्म सक्दैन, म्याद छ, असारसम्म सक्दैन। अस्ति एक महिना गिटी बालुवा पाएन, क्रसरहरू बन्द भयो भनेर पौषको 20 गते बन्द भयो भनेर दिए साथीहरूले निवेदन। अब अहिले खुलेछ, अहिले बटाबट गर्छु, असारसम्म कति सकिन्छ, असारसम्म सकेन भने यसले सुरु हुन्छ। फाइन लागेर भए पनि 6 महिनाभित्र सिध्याउनुपर्छ असारको 6 महिनामा।
सरकारी हाकिमहरूको आफ्नै दावा छ। उता ठेकेदार कम्पनी भुक्तानी नपाएको भन्दै रुवावासी गर्दै आएको छ। थाहा नगरपालिकाका पूर्व उपप्रमुख समेत रहेका कंग्रेस नेता खड्गबहादुर गोपाली पनि संलग्न छन् यो ठेक्कामा। उनै गोपाली सहित ठेकेदार कम्पनीका प्रतिनिधिहरूले प्रदेश र संघीय मन्त्रालय निकै धाए, तर पुलको विषयमा जतिसुकै ध्यानाकर्षण गराए पनि यसको अवस्था जहाँको त्यसमै छ। यसको मारमा भने यस क्षेत्रका जनता परेका छन्। उनीहरू विकासको काकाकुलमा छन् भने सम्झौता अनुसार बेलैमा निर्माण नहुँदा लागत बढेर झनै महँगो भयो यो आयोजना।
दर्शकवृन्द, साबिक जिल्ला विकास समितिका हाकिमहरूले स्वार्थकै कारण आयोजना अघि बढाइयो। स्थानीयको आवश्यकता नभएको पनि होइन, तर सडक नपुग्दै पुल बनाउने योजना अघि सारिएको थियो, जुन आयोजनाको कन्त बिजोग छ यति बेला, जसको सीधा असर यहाँका स्थानीयले भोगिरहेका छन् भने उता ठेकेदार कम्पनीले अनेकन रोनाधोना गर्दै आयो 5 वर्षसम्म पनि। यसर्थ अब सरकारी अधिकारी र ठेकेदार कम्पनीले बहानाबाजी होइन, यथाशीघ्र आयोजना पुरा गरी जनताको विकासको चाहनालाई सम्बोधन गरियोस्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।